जलवायु परिवर्तन सम्बन्धी राष्ट्रसङ्घीय संरचना महासन्धिका पक्षी राष्ट्रहरूको 23औं सम्मेलन कोप 30मा ब्राजिलको बेलेममा सम्पन्न भएको छ। सदस्य राष्ट्रहरूका बीच जीवाश्म इन्धनको मुद्दा, अनुकूलन वित्त, जलवायु न्याय लगायतका विषयमा सहमति हुन नसक्दा समय लम्बिएको कोप 30 सकिएको हो। एक रिपोर्ट।
जलवायु परिवर्तन सम्बन्धी विश्व सम्मेलन कोप 30 पृथ्वीको तापक्रम 1.5 डिग्रीमा सीमित राख्ने लक्ष्यमा ऐक्यबद्धता सहित सकिएको छ। तर जीवाश्म इन्धनको बारेमा कुनै सम्झौता हुन सकेन। बेलायत र युरोपेली संघ सहित 80 भन्दा बढी देशहरू यो कोपबाट तेल, कोइला र ग्यासको प्रयोग घटाउने विषयमा सम्झौतामा पुग्न चाहे पनि इन्धन उत्पादक देशहरूले आफ्नो अर्थतन्त्र बढाउन जीवाश्म इन्धन स्रोतहरू प्रयोग गर्ने अधिकार हुनुपर्छ भनेर जोड दिए। सम्मेलनमा जलवायु परिवर्तनलाई सम्बोधन गर्न देशहरू नयाँ सम्झौतामा पुगे पनि धेरै देशहरू जीवाश्म इन्धन वनफडानीका मुद्दामा कुनै पनि नयाँ कदम नउठाएको प्रति असन्तुष्ट छन्। सम्मेलनमा विश्वभरको उपस्थिति, विभिन्न मुद्दामा गहन छलफल र निष्कर्षबाट कोप 30 उपलब्धि औसत रहेको जानकारहरूको निष्कर्ष छ। अमेरिका पेरिस सम्झौताबाट बाहिरिएको अवस्थाले पनि ब्राजिलको बेलममा भएको सम्मेलन तुलनात्मक रूपमा उत्साहजनक देखिएन। अर्कोतर्फ रुस युक्रेन युद्धले सम्पूर्ण युरोप र रुसबीच देखिएको ध्रुवीकरण, इजरायल गाजा भयानक युद्धको भर्खरै समाप्ति लगायत विश्वका विभिन्न क्षेत्रमा देखिएको द्वन्द्वका बीच भएको सम्मेलन 194 देशहरू जलवायु सहयोगका पक्षमा ठोस र अविचल समर्थन सहित एकबद्ध रूपमा उभिएको भनिएको छ। कोप 30 ले अगाडि सारेको कार्यसूची अन्तर्गत स्वच्छ विद्युत ग्रिडका लागि $1 ट्रिलियन, 100 मिलियन हेक्टर वन, भूमि तथा महासागर संरक्षण तथा पुनर्स्थापना र 40 करोड भन्दा बढीलाई जलवायु प्रतिरोध सक्षम बनाएको पक्षलाई प्रगति मानिएको छ। सम्मेलनका क्रममा धेरै मुलुकहरूले जीवाश्म इन्धनको निर्भरता घटाउने, वित्तीय योगदान बढाउने र जलवायु विपदको प्रतिक्रिया क्षमता विस्तार गर्ने मागलाई समर्थन भने गरेको पाइएको छ। अधिकम विकसित राष्ट्रहरूले उठाएको अनुकूलन सहयोग 3 गुणा बढाउनु पर्ने विषय भने समेटिएको छ। तर कार्बन उत्सर्जन घटाउने विषयमा तेल उत्पादन गर्ने राष्ट्रहरूको दबावका कारण ठोस उपलब्धि हुन नसकेको हो। जीवाश्म इन्धनमा देशहरूको निर्भरता, आर्थिक स्थिति वा जलवायु परिवर्तनप्रति उनीहरूको कमजोरीका आधारमा राष्ट्रहरूको प्राथमिकताहरू भिन्न भिन्न छन्। पेरिस सम्झौता अनुसार विश्व समुदायले यस शताब्दीको अन्त्यसम्ममा पृथ्वीको तापक्रम 1.5 डिग्री सेल्सियस भन्दा बढ्न नदिने सहमति गरे पनि सन् 2050 भन्दा पहिले हिमाली क्षेत्रको तापक्रम सरदर 1.8 डिग्री सेल्सियस भन्दा बढी हुने अनुमान गरिएको छ। ग्लोबल मुतिराओ जलवायु परिवर्तन विरुद्ध विश्वव्यापी परिचालनमा मानवतालाई एकताबद्ध गर्न भएको सहमतिले जलवायु अनुकूलन वित्त, जीजीए, हानि नोक्सानी लगायतका एजेन्डाहरू कोपमा समावेश छन्। अघिल्ला कोप संस्करणहरूमा महत्त्वपूर्ण विश्वव्यापी सम्झौताहरू भएका छन्। यसले जसले राष्ट्रिय उपायहरू भन्दा बढी प्रगतिले अनुमति दिन्छ। राष्ट्रसंघका अनुसार पेरिसमा कोप 21मा तय भएको प्रतिबद्धताले लगभग विश्वव्यापी जलवायु कार्यलाई बढावा दिएको छ। यसले अनुमानित तापक्रम वृद्धिको स्तर घटाउन मद्दत नसक्ने भए पनि पेरिस सम्झौताका लक्ष्यहरू प्राप्त गर्नका लागि काम भने तीव्र गतिमा हुनुपर्छ। माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरो।
माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।